कहिलेसम्म यो हामीहरू सन्ध्या गर्ने, कहिलेसम्म हामीहरूले वेद पाठ गर्ने, कहिलेसम्म हामीहरूले पढ्ने, यो प्रश्न हुन्छ। कहिलेसम्म जन्माष्टमी मनाउँदै रहने, नाना प्रकारको प्रश्न हुन्छ। जहिलेसम्म आफ्नो अज्ञान हट्दैन तहिलेसम्म गर्नुपर्छ। अर्थात् स्वाज्ञान कल्पित जगत परमेश्वरत्व जीवत्व भेद कलुषीकृत भूम भाव। स्वाज्ञान कल्पित अर्थात् हामीले आफ्नो वास्तविक स्वरूप जसको आज जन्मदिन मनाउँदैछौँ त्यसलाई जान्न सकेनौँ। त्यस कारणले जहिलेसम्म त्यो आफ्नो स्वरूपलाई जानिँदैन, परब्रह्म परमात्माले जानिँदैन, तहिलेसम्म के हुन्छ भनेदेखि यो सारा भेद बनिरहन्छ। भेद बनुन्जेल वेद पाठ पनि गर्नु पर्यो, सन्ध्यावन्दन पनि गर्नु पर्यो, पाठमा पनि तयार हुनु पर्यो, जन्माष्टमी पनि मनाउनै पर्यो। जुन दिन त्यो आफ्नो स्वरूपलाई जानिन्छ त्यस पछाडि मनाउँछ भने पनि राम्रै हो, मनाउँदैन त्यही भावमा रहन्छौ भने पनि दोषको भागी हुँदैन। त्यस कारणले के छ भनेदेखि त्यो आफ्नो स्वरूप परब्रह्म परमात्मा रूप श्रीकृष्णचन्द्र आनन्द स्वरूपलाई जहिलेसम्म आत्मसात गरिँदैन तहिलेसम्म के छ यो भेद बनिरहन्छ, तहिलेसम्म गर्नै पर्छ। कहाँबाट भेद आयो त भने आफ्नै अज्ञानले आयो। जसरी डोरीलाई नजान्दाखेरि डोरीको अज्ञानले अनेक कल्पना हुन्छ। अनिश्चिता यथा रज्जोरन्धकारे व्यवस्थिता सर्पधारा दिविर्भावै तद्वदात्मा विनिश्चय। त्यो डोरीलाई नजान्दाखेरि डोरीको अज्ञानले अनेक जसरी कसैलाई सर्प प्रतीत हुन्छ, कसैलाई बलिवर्ध प्रतीत हुन्छ, कसैलाई दण्ड प्रतीत हुन्छ, कसैलाई माला प्रतीत हुन्छ, त्यो भयभीत हुन्छन्, कम्पित हुन्छन्। त्यो डोरीलाई जानेपछि सब भय निवृत्ति हुन्छ। त्यसै गरेर त्यो आफ्नो स्वरूप श्रीकृष्णचन्द्र भगवान जो हृदयमा सबको साक्षी रूपले विद्यमान हुनुहुन्छ, तैले त्यो नजानुन्जेल यो भेद बनिरहन्छ। के के भेद बन्छ त भनेदेखि जगत भेद बन्छ, परमेश्वरत्व, परमेश्वर एउटा शासक छ, अर्थात् त्यो परमात्मालाई नजानुन्जेल दण्ड लिएर बस्नुहुन्छ। त्यो सब जगतलाई एकदम के गर्नुहुन्छ भने शासन गर्नुहुन्छ। त्यो परमात्मालाई जानेपछि त्यो सबभन्दा यहाँ आउँदैसम्म त्यति जाउँदैन, मैले त धेरै गर्ने, त्यहाँ लामो छ नि, पाठ पनि गर्नु पर्यो, अरू पनि गर्नु पर्यो, सबले कीर्तन पनि गर्नु पर्यो, सब लाइनमा बसेका छन्, एक एकचोटि त आफूले सबले कीर्तन पनि गर्नुपर्छ। त्यस कारणले अलिअलि म भन्छु, त्यो धेरै उता जानु एकदम लामो छ कथा। त्यो चाहिँ के छ भनेदेखि वाणीको विषय होइन वास्तवमा। जीवत्व भेद कलुषीकृत भूम भाव, अर्थात् जीवत्व भेदद्वारा कलुषित त्यो ब्रह्म भावमा के छ, यो भेद प्रतीत भइरहेको छ। त्यो भेदलाई कसरी हटाउने त? भेद अनादिकालबाट छ। जीव ईश्वरको भेद, जीव जीवको भेद, जीव जगतको भेद, यस्तो भेद अनादिकालबाट भइरहेको छ। त्यो भेदको निवृत्ति त्यो आफ्नो स्वाभाविक स्वमहिमा स्थिति, अर्थात् आफ्नो जो स्वाभाविक नित्य शुद्ध बुद्ध मुक्त स्वरूपमा स्थिति भएपछि अवस्था अपास्त हुन्छ। अर्थात् त्यो के छ भनेदेखि अपास्त भएर त्यो अहङ्कार उपलक्षित चैतन्यलाई जानेपछि, अर्थात् त्यो नै जगतको योनि छ, कारण छ, त्यसलाई जानेपछि त्यही रहन्छ। अर्थात् त्यो परमात्मा तत्त्वलाई जानेपछि तिमीहरूको प्रश्न कहिलेसम्म मनाउने, मनाउँदै मनाउन आयो, धेरै जस्तो प्रश्न गर्छन्। त्यस पछाडि के छ भनेदेखि जसले त्यो परब्रह्म परमात्मा आत्मसात गर्यो त्यस पछाडि त्यो मनायो भने ठिक छ, मनाएन भने पनि दोषको भागी हुँदैन।
अब हेर है, जहिलेसम्म त्यो परमात्मालाई आत्मसात गरिँदैन तहिलेसम्म हामीहरूले वेदपाठ पनि नित्य गर्नुपर्छ, नित्य सन्ध्यापन पनि गर्नुपर्छ, अरू कार्य पनि गर्नुपर्छ। त्यस कारणले त्यो तत्त्व नजानुन्जेल, जुन तत्त्वको अहिले वर्णन हुन जाँदैछ त्यो तत्त्वलाई नजानुन्जेल सब गर्नुपर्छ। अब यहाँ कुरो के छ भनेदेखि त्यो धर्मानुष्ठान हुन्जेल त्यो के छ भनेदेखि पृथ्वी पनि एकदम स्वच्छ हुनुहुन्छ। अर्थात् जसरी हाम्रो पीठाधीश्वर हुनुहुन्छ नि, तिमीहरू पढिरह्यौ भने, गडबड गरेनौ भने पीठाधीश्वर जहाँ हुनुहुन्छ दौडेर आउनु पर्दैन, यताउति भयो भने दौडेर आउनु पर्दो रहेछ। त्यसै गरेर त्यो के छ भनेदेखि भगवान् पनि के छ भनेदेखि आफ्नो एकदम शेषराजमा कथा आउँदैछ, आराम गर्दै हुनुहुन्थ्यो। त्यो के भयो भनेदेखि त्यो पृथ्वीले चाहिँ कथा आउँदैछ यहाँ। अब कथा हाम्रो यहाँ हुन्छ, पाठ हुन्छ, कथा पनि हुन्छ। त्यसमा चाहिँ के छ भने जो अधर्म प्राण भएपछि पृथ्वी पनि घबराउन लाग्छ, डराउँछ, भार हुन्छ। त्यस पछाडि पृथ्वीको यस्तो कथा आउँछ, ब्रह्माजीको पासमा गएर रोइन्, त्यो गौरव धारण गरेर पृथ्वीले। अब त्यसमा चाहिँ के, त्यस पछाडि के भयो भनेदेखि त्यो ब्रह्माजीले ल शङ्करको पासमा जाउँ न त, यो लीला हो है लीला, त्यसमा कसलाई के के हो भने त्यस पछाडि शङ्करको पासमा जान्छन्। शङ्करले होइन विष्णुको पासमा जानुपर्छ, पालन गर्ने काम त विष्णुको, त्यो विष्णुले पालन गर्नु भएन, यस्तो अत्याचार परिरहेको छ, यो सब के र राक्षसहरू सब राजा रूपमा आएर अनि अत्याचार गरिरहेका छन्। त्यसरी के भयो भनेदेखि त्यो उहाँ गएर प्रार्थना गरे, त प्रार्थना गरेपछि स्तुति गरे, गरेपछि भन्नु भगवान्ले के भन्नुभयो भने ल ल मेरो काम पालन गर्ने हो, म वसुदेवको अंशबाट, म वसुदेवको गर्भबाट आउँदैछु, त्यो म तिमीहरूको भार दूर गरिदिन्छु भनेर भगवान् त्यो आउनुभयो। भगवान् कस्तो हुनुहुन्छ यहाँ वर्णन छ। देवताहरूले जो स्तुति गरेका छन्, म त्यो केही दुई चार श्लोकको बाँचेर तिमीहरूलाई सुनाइदिन्छु, विधिवत तिमीहरूले पाठ गर्नेछौ। देवताहरूले के छ, भगवान् गर्भमा हुनुहुन्थ्यो, देवकीको गर्भमा हुनुहुन्थ्यो। त्यस पछाडि के गर्नुभयो भनेदेखि त्यो आएर स्तुति गर्नुभयो। भगवान्ले बाहिर बसेर स्तुति गर्नुभयो होला कि भित्र बसेर गर्नु होला त? भगवान् त भित्र हुनुहुन्थ्यो, भगवान् त सर्वव्यापक। हामीहरूको दृष्टि के छ भने भित्र भयो, भगवान् देवताहरू दिव्य दृष्टिहरूलाई चाहिँ त्यस्तो हुँदैन, हामीहरूलाई शङ्का हुन्छ। त्यस कारणले त्यो भयो देवताहरूले स्तुति गरे। भगवान् त अहिले पनि भित्र भित्र मनबाट स्तुति गर्यो भने भगवान्ले त सुन्नुहुन्छ, अरूले सुनोस् नसुनोस्। सुतेको पनि देख्नुहुन्छ है, को को सुतेको छ। हामीहरू त भन्नुपर्छ, भगवान्ले भन्नुहुन्न को सुतेको छ, को उठेको छ, को त्यो व्रत राखेर लुकेर खाएको छ, सब जान्नुहुन्छ। त्यस कारणले अन्तर्यामी हुनुहुन्छ नि, सब हृदयमा हुनुहुन्छ। त्यस कारणले कहाँ बसेर उनीहरूले स्तुति गरे होलान् देवताहरूले। त्यो भगवान्लाई जहाँ बसेर गरेर पनि हुन्छ, अन्तर्यामी हुनुहुन्छ। देवताहरूले स्तुति गर्नुभयो। अत्यन्त मार्मिक श्लोक छ। श्रीधर स्वामीले अत्यन्त गाम्भीर्य अर्थ लेख्नु भएको छ। म त्यतातिर चाहिँ जान्न, सामान्य अर्थ गर्छु। के छ भनेदेखि दशम स्कन्धको द्वितीय अध्यायको 26वां श्लोकमा यो श्लोक आएको छ, 26मा आएको छ। देवा उचो सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं नीतं च सत्ये सत्यस्य सत्यं ऋतसत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना। ल हेर, सत्यव्रतं भगवानको के छ? सत्यव्रत छ। सत्यं व्रतं संकल्पो यस्य। अब व्याकरण पढेको कति महत्त्व हुन्छ त। त्यस कारणले कस्तो छ भनेदेखि सत्यव्रत भने संकल्प। पहिले जो प्रतिज्ञा गर्नुभएको थियो त्यो प्रतिज्ञानुसार उहाँले म वसुदेवको हो घरमा जन्म लिन्छु भनेर भन्नुभयो। उहाँले के गर्नुभयो भनेदेखि त्यहाँ आउनुभयो।
आउनुभयो त त्यही याद दिलाए, हजुरले जो सङ्कल्प गर्नुभएको थियो त्यो सत्य भयो, यो सत्यवादी छ भनेर भन्छन् नि। जो सङ्कल्प गर्छ त्यो अनुसार चलाउँछ भनेदेखि त्यसलाई सत्यवादी भनिन्छ, सत्यव्रत भनिन्छ। अर्थात् जस्तो त्यो सङ्कल्प गरेको छ थियो त्यो सङ्कल्पलाई निभाउने। त्यस कारणले भगवान त कस्तो हुनुहुन्छ? बिल्कुल सत्य सङ्कल्प हुनुहुन्छ। अर्को चाहिँ देखा है, जसरी आज जन्माष्टमी मनाउनु छ, प्रसाद बनाउनु पर्यो, नाना प्रकारको बनाउनु पर्यो, कसरी बनाउनु पर्यो, बजारमा जानुपर्ने, ल्याउनु पर्ने, सामान बढिया बन्यो कि बनेन हेर्नुपर्ने, नाना प्रकारको हुन्छ। हामीहरू के सङ्कल्प गरेपछि के हुन्छ भनेदेखि त्यो सङ्कल्प अनुसार हुँदैन। भगवान कस्तो हुनुहुन्छ? सङ्कल्प गरेपछि हामीहरूलाई जसरी त्यो तत्तत् वस्तु जुटाउनु पर्दैन। अर्थात् सङ्कल्प गरेपछि सारै त्यो वस्तु सङ्कल्प अनुसार हुन्छ। देवताहरूमा पनि यस्तै हुन्छ। देवती योनिमा पनि उनीहरूले सङ्कल्प गरेपछि जसरी हामीहरूलाई केही बनाउनु छ भनेदेखि के बनाउने, हलुवा बनाउने, हलुवा बन्दैमा सङ्कल्प गर्दैमा भन्छ त सुजी ल्याउनु पर्यो, पिठो ल्याउनु पर्यो, नाना प्रकारको घिउ चाहियो, त्यसो भन्छ हो, ग्यास चाहियो, बनाउने कला चाहियो, कति जेल त्यसलाई भुट्ने, कसरी भुट्ने, नाना प्रकारको चाहियो। त्यस पछाडि धेरै भुट्यो भने पनि डढ्छ, त्यो हुँदैन। त्यो सारा भयो भने त्यो बन्छ। भगवान् त कस्तो हुनुहुन्छ? सङ्कल्प गरेपछि बास त्यो काम भइहाल्छ। सत्य सङ्कल्प सत्य काम। भगवान् त सत्य सङ्कल्प हुनुहुन्छ, उहाँको कामना सत्य हुन्छ। अब हामीहरूको के हुन्छ? कामना कहाँ हुन्छ? बिहानको शास्त्रार्थमा वागवर्धिनी सभामा भइरहेको थियो, कहाँ रहन्छ भन्ने प्रश्न आएको थियो। अब जो पनि छ त्यो के छ भनेदेखि सबभन्दा पहिले बुद्धो काम दुदिति, अर्थात् बुद्धिमा कामना उत्पन्न हुन्छ। बुद्धिमा कामना उत्पन्न भएपछि मनमा त्यो काम्य वस्तुलाई कसरी प्राप्त गर्ने सङ्कल्प हुन्छ। सङ्कल्प भएपछि इन्द्रियमा हलचल हुन्छ, शरीरमा क्रिया हुन्छ, त्यस पछाडि प्रवृत्ति हुन्छ। जानाति इच्छति यतते करोति इत्यादि नियम छ। त्यस कारणले के छ भने त्यस्तै त्यस्तै हुन्छ। भगवानमा यस्तो छैन। भगवानमा त के छ, भा सङ्कल्प गरेपछि सब हुन्छ। अर्को चाहिँ उहाँको सङ्कल्प कस्तो थियो भनेदेखि प्रतिज्ञा अनुसार उहाँहरूले गर्नुभयो। त्यस कारणले सत्यव्रतम। अब व्रत भनेको हामीहरू आज नखाने, आज कतिजना बिहान चाहिँ कतिजनाले नखाने भनेर व्रत राखे, उनीहरूको त्यो व्रतको सङ्कल्प सत्य भयो कि भएन तिमीहरूले आफूले भित्रभित्र भन्नु है, अहिले यहाँ नभन्ने। त्यस कारणले त्यस्तो त्यस्तो हुन्छ। त्यो दृढ इच्छा भएपछि, दृढ प्रतिज्ञा भएपछि त्यसमा बस्न सकिन्छ। जसरी ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम, यदि त्यसमा हेर्ने हो भने सर्वत्र सङ्कल्पै सङ्कल्प छ, अर्थात् दृढ सङ्कल्प। त्यो दृढ सङ्कल्प भएपछि नै त्यो हुन्छ। जसरी 4 बजे उठ्ने त्यो दृढ सङ्कल्प छ भने अलार्म लगाउनु जरुरतै पर्दैन, निद्रा खट्ट खुलिहाल्छ। खुल्न त खुल्छ, खुलेर पो के हुन्छ भने यता सुत्यो भने अर्को करवट लिएर गयो भने गयो, त्यसमा फेरि त्यो हुन्छ। त्यो सङ्कल्प दृढ छ भने त्यो हुन्छ। भगवान्मा त्यो हुन्छ, हामीमा पनि यदि दृढ सङ्कल्प छ भने त्यो आउँछ। त्यस कारणले भगवान् त सत्य व्रत हुनुहुन्छ, सत्य सङ्कल्प हुनुहुन्छ। सत्य परम अर्थात् त्यो परमात्मा प्राप्तिको लागि सत्य नै श्रेष्ठ साधन छ। परमात्मा प्राप्तिको साधन सत्य छ। सत्येन लभ्य, सत्यबाट नै, सत्य बाटोमा चलेर नै त्यो परमात्मालाई प्राप्त गर्न सकिन्छ। असत बाटोमा चलेर कसैले पनि परमात्मालाई प्राप्त गर्न सक्दैन। त्यसकारण के छ, जो सत्य बाटोमा चल्छ, जसरी विद्यार्थीको सत्य बाटो के छ, अध्ययन गर्नु नै सत्य हो, अरू केही पनि होइन। अहिलेसम्म त बेल यताउति अरे बाटो पाठ त्यो तयार गर्ने जति सकिन्छ गर्ने। त्यसको चाहिँ के छ भनेदेखि सत्य परम अर्थात् सत्यबाट नै त्यो परमात्मालाई प्राप्त गर्न सकिन्छ।
अर्को चाहिँ के छ भनेदेखि त्रिसत्यम, तीन कालमा परमात्मा सत्य हुनुहुन्छ। अर्थात् भूतकालमा पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, पछाडि पनि हुनुहुन्छ। अर्थात् त्यो परमात्माको बात कसैले पनि गर्न सक्दैन। त्यसकारणले त्रिसत्यम भनेको छ। त्रिसत्यलाई नै अगाडि व्याख्या गरेको छ। अर्थात् पहिले पनि परमात्मा हुनुहुन्थ्यो, अहिले पनि परमात्मा हुनुहुन्छ, पछाडि पनि परमात्मा रहनुहुनेछ। त्यसकारणले के छ? सत्यस्य योनिम, अर्थात् सत्य भनेको सच्च त्यच्च अभवत, अर्थात् त्यो परब्रह्म परमात्मा बृहदारण्यक उपनिषदको जस्तो यो मन्त्र लाग्छ, सच्च त्यच्च अभवत, अर्थात् त्यो परमात्मा पृथ्वी जल तेजलाई सत भनिन्छ, वायु आकाशलाई त्यत भनिन्छ, परोक्ष भनिन्छ। अर्थात् त्यही परमात्मा आफ्नो अज्ञानबाट यो जगत रूपमा विवर्त हुनुभयो। यदि परिणाम मान्दाखेरि के हुन्छ त? वेदान्त पढ्नेहरूले मन मनमा भनिहाल्यो, म सोध्दिनँ, समय भइसकेछ, तिमीहरूले धेरै काम गर्नु छ, अहिले पाठ पनि गर्नु छ, अलिअलि कथा पनि सुन्नुपर्ने छ। हाम्रो प्रभाकर गुरुले एकदम तयार गर्नुभएको छ परम्परा थापन गर्नलाई। यसपालि त्यो उहाँको पालो, हाम्रो पालो होइन, अर्को वर्ष तिमीहरूको पनि पालो आउँछ। त्यो पालो पालो हुन्छ नि, एकैचोटि सबको हुँदैन नि। त्यस कारणले त्यसमा चाहिँ के छ भनेदेखि सत्यस्य योनिम, अर्थात् त्यो परमात्मा, अर्थात् सत्य मतलब सतरूपले प्रतिमान जगत। कहाँबाट आयो सत्ता? उतातिर नजाउँ, परमात्माबाट नै आएको छ, अधिष्ठानबाट नै आएको छ। यो जगतको आफ्नो सत्ता छँदै छैन। जसरी डोरीको सत्ताबाट नै सर्पको सत्ता हुन्छ, सर्पको आफ्नो सत्ता हुँदैन, त्यसै गरेर यो जगतको पनि आफ्नो सत्ता छैन। त्यस कारणले सत्यस्य योनि, सत्य रूपले प्रतीयमान यो जगत छ, त्यसको कारण छ। अर्थात् परमात्मा पहिले पनि हुनुहुन्थ्यो। निहितं च सत्ये, अर्थात् यो सारा जगतमा तत्सृष्ट्वा तदैवानुप्राविशत। परमात्मा के गर्नुभयो भनेदेखि सृष्टि गरेर त्यसमा प्रविष्ट हुनुभयो। किन प्रविष्ट हुनुभयो? लुक्नुभयो, तिमीहरू सताउने हो कि के भनेर परमात्मा लुक्नुभयो। बाहिर बाहिर खोजेर मिल्छ त, परमात्मा सर्वत्र हुनुहुन्छ। त्यस कारणले सत्य अर्थात् पृथ्वी जल तेज वायु आकाश रूपमा के छ? निहित छ। सर्वत्र अन्तर्यामी रूपले, प्रेरक रूपले परमात्मा हुनुहुन्छ। जसको दिव्य दृष्टि हुन्छ त्यसले सर्वत्र रे रे सर्वं ब्रह्ममयं जगत, सर्वत्र त्यो परमात्मालाई देख्न सक्छ। किन्तु जसको चर्म दृष्टि हुन्छ, ज्ञान दृष्टि हुँदैन, त्यसले देख्न सक्दैन। त्यस कारणले के छ भनेदेखि सर्वत्र छ। सत्यस्य सत्यम, परमात्माको लक्षण गर्नु पर्यो। केनेशितं पतति प्रेषितं मनः, केन प्राण प्रथम प्रैति युक्तः, केनेशितं वाचमिमां वदन्ति, चक्षु श्रोत्रं कौ देवो युनक्ति आदि प्रश्न भएर श्रोत्रस्य श्रोत्रं मनसो मनो यद्वाचो ह वाचं चक्षुषा चक्षु इत्यादि मन्त्र आएको छ नि, त्यस्तै यहाँ पनि छ। त्यहाँ प्रश्न आएको छ परमात्माको श्रोत्रको पनि श्रोत्र, मनको पनि मन। ए यस्तो कोही जवाब हुन्छ? झोन त सूत्रको के अर्थ, झोन त के अर्थ, त्यस्तो भनेको जस्तो भयो यहाँ। यो कोही अर्थ हुन्छ? त्यहाँ बताइएको छ कि यो के छ भनेदेखि श्रोत्रादिलाई प्रवृत्ति गर्नुदेखि अतिरिक्त त्यसको केही पनि विशेषता छैन। त्यस कारणले त्यो श्रोत्रको श्रोत्र भनियो। जसरी हामीहरूले त्यो नारायण घाटमा जाँदा के टेम्पो यता आइज भनेर भन्छौँ नि, त्यस्तै हो। अर्थात् थाहा छैन, यसको त नाम हुन्छ, यसको त नाम हुन्छ, तर पनि ए सब्जी भनेर त्यो ट्याक्सीमा बसेर नै बोलाउँछन्, बस्नु पर्छ। त्यसै गरेर यहाँ परमात्माको नाम के छ? सत्यस्य सत्यम, अर्थात् त्यो वास्तवमा सत्यको पनि सत्य, अर्थात् सारा पृथ्वी जल तेज वायु आकाश भूर भुव स्व मह जन तप सत्यम अतल वितल सुतल तलातल रसातल महातल। परमात्मा कस्तो छ? सत्यात्मक स्वरूप हुनुहुन्छ। हजुरकोमा शरणागत हुन्छ। शरणागत किन हुने?
शरणागत नभइकन जहिलेसम्म आफ्नो अहङ्कार अभिमान रहन्छ, दर्प रहन्छ, तहिलेसम्म त्यो परमात्मालाई धारण गर्नै सकिन्न। जसले त्यो आफ्नो अभिमान निवृत्त गर्नुको लागि समर्पित हुन्छ त्यो व्यक्तिले नै त्यो परमात्मालाई प्राप्त गर्छ। जसरी हामीहरू नमस्कार किन गर्ने प्रश्न आउँछ, नमस्कार किन गर्ने? त्यो नमस्कार नमसो हि त्यागो हि नमसो वाच्य, अर्थात् भित्र हुने जो दर्प छ, अभिमान छ, त्यो अभिमान गलाउनको लागि नै नमस्कार गरिन्छ। गुरुजनको पासमा गएर त्यो अभिमान नगलाइकन गुरुजनले दिएको विद्या प्राप्त गर्नै सकिन्न। यदि जो दर्प लिएर अभिमान लिएर गुरुजनको पासमा जान्छ भने त्यसले त्यो विद्या प्राप्त गर्नै सक्दैन। त्यस कारणले त्यो समर्पित हुनको लागि, अर्थात् म अहिले के छ समर्पित छु, अर्थात् म आफ्नो अभिमानलाई चुरचुर गरिदिन्छु, निवृत्त गरिदिन्छु। अभिमानलाई चुर नगर्नेको के के हुन्छ सारा समाजमा पनि देखिन्छ है, त्यो सर्वत्र देखिन सकिन्छ। त्यस कारणले के हुन्छ, सर्वत्र हुन्छ। त्यो विद्या प्राप्त गर्नुको लागि चाहिँ अध्यात्म मार्गमा त्यो अभिमान हुन्जेल, श्रद्धा नहुन्जेल प्राप्तै गर्न सक्दैन। श्रद्धा अधनेन मुनिना मधुसूदनेन, यो अध्यात्म मार्गमा श्रद्धा धन नै मुख्य धन छ। यदि श्रद्धा आयो भने सब आयो, श्रद्धा आएन भने केही पनि आएन। बाह्य त्यो धन सम्पत्तिले काम गर्दैन। श्रद्धा आयो भने त्यो के हुन्छ भनेदेखि श्रद्धा केमा गर्ने? सात्विक श्रद्धा हुन्छ, राजस श्रद्धा हुन्छ, तामसिक श्रद्धा हुन्छ, नाना प्रकारको कहीँ आएको छ, देवी भागवतमा आएको, कहीँ आएको छ। श्रद्धा पनि सात्विक हुनु पर्यो। अर्थात् त्यसमा पनि सर्वत्र शास्त्रमा यो बताइएको छ, सात्विक राजस तामसको वर्णन भएको छ। त्यो राजस तामसलाई हटाएर सात्विक ग्रहण गर्नको लागि नै त्यो बताइएको छ। यस्तो यस्तो कलियुगमा जसरी वर्णन आएको छ, कलियुगमा यस्तो यस्तो दोष हुन्छ भनेर उनीहरू भन्छ, यो दोष हुन्छ है, सावधान हुनु, त्यो दोष आउनु नदिनु भनेर बताएको हो। अब त्यसमा कलियुगमा त गुण छ मान्छन्, के गर्ने, कसरी हुन्छ? पुराणको भाषा विलक्षण छ नि, सम्झ्नै गाह्रो छ। त्यस कारणले त्यसमा चाहिँ के छ, कलियुगमा यस्तो यस्तो दोष आउँछ, सम्हालिनु है, सम्हालिनु। गुरु शिष्यमा पनि लडाइँ हुन्छ, पिता पुत्रमै लडाइँ हुन्छ, पति पत्नीमै लडाइँ हुन्छ, सासु बुहारीमा त हुन्छै हुन्छ ल हेर। त्यस कारणले के हुन्छ भनेदेखि त्यस कारणले सर्वत्र हुनसक्छ। अघटित घटनापट्टि यसी माया, त्यो मायाले यस्तो यस्तो गराउँछ। त्यस कारणले सावधान हुनुपर्छ भनेर बताएको। किन्तु के गर्छन् भनेदेखि कलियुगमा त हुनु स्वाभाविक नै भन्छन्, त्यो बिल्कुल गलत हो। अर्थात् यस्तो यस्तो दोष आउँछ, त्यस कारणले त्यो परमात्मामा समर्पित नहुन्जेल, गुरुजनमा समर्पित नहुन्जेल शास्त्रको रहस्य पनि सम्झन सकिन्न। वास्तवमा के छ भनेदेखि सत्य बाटोबाट मात्र परमात्मालाई प्राप्त गर्न सकिन्छ। त्यो तत्तद आश्रमको लागि तत्तद जो सत्य हुन्छ, जो जहाँ व्यक्ति छ त्यसको लागि त्यही स्वधर्मै निधनम श्रेय धर्म परधर्मो भयावह, आफ्नो धर्ममा रहनु नै श्रेय हुन्छ, जति गर्न सकिन्छ त्यति गर्नु नै श्रेय हुन्छ। त्यस कारणले सत्य बाटोमा रहेर नै त्यो परमात्मा प्राप्त गर्न सकिन्छ। त्यो प्राप्त गर्ने शक्ति हामीहरूलाई सबैलाई, छात्र र बान्धवहरूलाई, भक्तहरूलाई, मलाई पनि आओस् भन्ने प्रार्थना गर्दै यिनी शब्दको साथ आफ्नो वाणीलाई विराम दिन्छु। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत।